नेपालको सिस्टम, राजनीतिक सिस्टम, हरेक समाज त राजनीतिक चलेको हुन्छ। राजनीतिक सिस्टममा नल्याउँदासम्म हैन यो उन्नति र प्रगतिको बाधा भयो एउटा। दोस्रो, यहाँको चाहिँ अहिलेको चाहिँ सरकारले लिने नीतिहरू जे जे छन् नि, हामीलाई चाहिएको छ स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र हो। अहिले चाहिँ सत्ता कतातिर गइराखेको छ भने नोकरशाही दलाल पुँजीपति वर्गले चलाएको छ। हामी पुँजीको विकास गर्ने भनिराखेका छौँ होइन।
नमस्कार, शब्द ज्ञान संवादको राजनीतिक विशेष श्रृङ्खलामा म प्रस्तोता कमल कुइकेल अनि पर्दा पछाडि सहकर्मीको रूपमा सहजीकरणमा उत्रनुभएका प्राविधिक मित्र सौरभ प्रकाश मैनालीको तर्फबाट आज हामी काभ्रे क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार जो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट बन्नुभएको छ दीनानाथ गौतमसँग संवाद गर्ने प्रयास गरेका छौँ। आशा छ हेरेर सुनेर प्रतिक्रिया दिनुहुनेछ। तपाईँलाई कार्यक्रम शब्द ज्ञान संवादमा
धन्यवाद। धन्यवाद।
अझ परिचयबाट नै सुरु गरौँ न त।
अब मेरो नाम दीनानाथ गौतम, घर मेरो 1 नम्बर निर्वाचन क्षेत्र काभ्रेको कोशीपारी चौरी देउराली गाउँपालिका वडा नम्बर 5 हो र म अहिले पनि त्यतै रहिरहन्छु। र म हिजोदेखि नै यो परिवर्तनको लागि म विद्रोहमा सुरुदेखि सहभागी भएँ र त्यसैको निरन्तरतामै अहिले छु। शान्ति प्रक्रिया हुँदै अहिले निर्वाचनको प्रक्रियामा आइपुगेको छु र मेरो अब सामान्य परिचय यति नै हुन्।
काभ्रे क्षेत्र नम्बर 1 का आम मतदाताले दीनानाथ गौतमलाई तारा चिन्हमा मत किन प्रदान गर्ने?
हजुर। किन प्रदान तारा चिन्हैमा 1 नम्बर निर्वाचन क्षेत्रका जनताले मतदाताले किन मत तारा चिन्हमा दिनुपर्छ भन्ने हो भने मैले लामो समयदेखि सुरुदेखि म हिजो शिक्षकमा मेरो पेसा शिक्षक पेसा थियो, त्यति बेलादेखि मैले सामाजिक हिसाबले समाजको सेवा गर्दै आइराखेको थिएँ शिक्षक पेसामा रहेर र मेरो स्थायी पनि थियो। र मैले बाहुनदेखि नै आम जनताको पीर मर्का दुःख कष्ट, यहाँ भएको अन्याय अत्याचार विभेद यसका विरुद्धमा मैले चाहिँ सङ्घर्ष गर्ने अठोट गरेर मैले जागिर छोडेर म विद्रोहमा सहभागी भएँ र म हर समय जनताकै साथमा रहेँ। यसलाई तपाईँ राजनीतिक आन्दोलन भन्नुहोस्, सामाजिक सेवा भन्नुहोस् होइन, मैले जनताकै पक्षमा रहेँ, जनतासँगै म चाहिँ हुर्केँ बढेँ यो आन्दोलनको दौरानमा। र त्यो हिसाबले हामीले जे एजेन्डाहरू बोकेका थियौँ, हिजो विद्रोह गर्दा जे एजेन्डा बोक्यौँ र शान्ति प्रक्रियामा आउँदासम्म र अहिलेसम्म आउँदाखेरि हामीले जनतालाई जनताको पक्षमा हामीले वकालत गरेका एजेन्डाहरू अहिले पनि कति पुरा भएका छन्, अझ कति बाँकी नै छन् होइन। ती एजेन्डाहरू पुरा गर्नका निमित्त त्यो बाँकी एजेन्डाहरू बाँकी चाहिँ शर्तहरू पुरा गर्नका निमित्त पनि मलाई यसपालि काभ्रेली जनताले चाहिँ मतदान गर्नुपर्छ तारा चिन्हमा भन्ने मेरो 1 नम्बरको ठेम्ब्याइ यहाँ छ। दोस्रो नम्बरमा मेरो चाहिँ बुझाइ के छ भने म हरमेसा जनताको लागि छु, जनताको पक्षमा म लडिरहेको छु, सङ्घर्ष गरिरहेकै छु र त्यो सँगसँगै यति बेला हाम्रो राष्ट्रियतामाथि पनि सङ्कट पैदा भइराखेको छ, वैदेशिक चलखेल हस्तक्षेपको प्रक्रिया तीव्रतामा छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने चाहिँ अभिभारा पनि अहिले आइराखेको छ। त्यो हिसाबले हेर्दा पनि होइन, र अर्कोतिर चाहिँ हाम्रो अहिले चाहिँ विचारको हिसाबले भन्ने हो भने, राजनीतिक विचारको हिसाबले भन्ने हो भने यहाँ तीनवटा विचारहरू चाहिँ प्रतिस्पर्धामा छन्। पात्र होइन कि विचारको हिसाबले भनेको, राजनीतिक विचारको हिसाबले एउटा प्रतिगामी विचार छ, एउटा यथास्थितिवादी विचार छ र एउटा अग्रगामी विचार छ। हामी हर हमेसा अग्रगामी विचारको पक्ष पोषण गरेका छौँ र अग्रगामी छलाङतिरै हामी बढिरहेका छौँ। त्यसैले पनि यदि प्रतिगामी विचारलाई पक्ष पोषण गर्ने हो भने हामीले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरू मान्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता आदि सबै होइन, समावेशी समानुपातिक जे छन्, जे उपलब्धि हामीले हासिल गरेका छौँ यी सबै गुम्नेवाला छन् होइन। प्रतिगामी विचारले त्यो गर्न सक्दैन। त्यस पछाडि चाहिँ यथास्थितिवादी सोच र विचार पक्षपोषण गर्ने हो भने यो मुलुक यहाँभन्दा अगाडि बढ्न हुँदैन भन्ने सोच राख्छ त्यो विचारले। अहिले जे छ यसैमा रमाइरहनु पर्छ, यही हो सर्वोच्च उपलब्धि, यही हो सर्वोत्कृष्ट, यही हो भनिराखेको छ त्यो विचारको सोचमा त्यस्तो देखिन्छ। त्यो हुनाले हामी यही मात्र रहन चाहँदैनौँ, किनभने यही सम्पूर्ण होइन, हामीले जानुपर्ने गन्तव्य अझै टाढा छ, अझै पर छ। त्यो हिसाबले हेर्दाखेरि पनि त्यो यथास्थितिवादी विचारलाई पनि कसैले पक्षपोषण गर्न सक्दैन, गर्न हुँदैन। त्यसैले अब पक्षपोषण गर्ने भनेको के हो भन्दा, कसको भन्दा अग्रगामी विचारको पक्षपोषण गर्नुपर्छ। त्यो अग्रगामी विचार भनेको चाहिँ हामीले यो मुलुकलाई समाजवादसम्म लाने हाम्रो एजेन्डाहरू छन्, कार्यक्रमहरू छन्, कार्यदिशाहरू हाम्रो त्यसरी बनेको छ। त्यसैले यहाँबाट अझ उन्नत समाज निर्माण गर्दै होइन, सबैलाई चाहिँ समृद्धि हासिल गर्दै होइन अगाडि बढ्नका निमित्त वैचारिक हिसाबले मैले जुन मेरो पार्टीले जुन चाहिँ विचार अवलम्बन गरेको छ, विकास गरेको छ र त्यसलाई अगाडि लिएर गएको छ, त्यही विचारको पक्षमा आम मतदाताले मतदान गर्नुपर्छ, गर्छन् भन्ने मलाई विश्वास छ।
यो त रहे वैचारिक कुराहरू।
हजुर,
तपाईँको क्षेत्रमा करिब करिब झन्डै 1,61,000 भन्दा धेरै मतदाताहरू छन्। यी वैचारिक कुराभन्दा अलि पर रहेर जनमानसको मन मुटुमा छिर्ने गरी दीनानाथ गौतमले गरेका कर्महरूप्रति वाह वाह हुने काम गर्ने योजना चाहिँ के के बनाउनु भएको छ?
मैले अब हाम्रो जिल्लाको निर्वाचन क्षेत्रको चाहिँ विशेषता फरक छ, किनभने त्यहाँ असाध्य सुगमता पनि छ, असाध्य दुर्गम जटिल पनि छ। हाम्रो भौगोलिक हिसाबले पनि होइन, क्षेत्रीय हिसाबले पनि हामी सुगम र चाहिँ दुर्गमको चाहिँ दूरी असाध्यै टाढा छ।
हजुर।
अब मेरो बुझाइमा कहाँ छ, मेरो योजना के छ भने दुर्गम चाहिँ बस्ती र ठाउँहरूलाई सुगमसँग जोड्ने, बुझ्नुभयो त, सुगमसँग जोड्ने र त्यो दुर्गम र चाहिँ सुगमताको चाहिँ दूरीलाई घटाउने सबभन्दा मेरो चाहिँ यो हरेक क्षेत्रमा, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे चाहिँ पूर्वाधारको क्षेत्रमा होस्, चाहे अरू शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा होस्, त्यसको दूरीलाई घटाउने मेरो सबभन्दा पहिलो प्राथमिकता छ। त्यसैले अब सबै ठाउँका आवश्यकता एकै ठाउँका हुँदैनन्। सुगममा हुने आवश्यकता र दुर्गममा जनताले चाहिँ बेहोरेको आवश्यकता समस्या एकै खालका हुँदैनन्। काहीँ बाटोको प्राथमिकता छ, सडकको प्राथमिकता छ भने होइन, सुगमतिर सडकको खासै प्राथमिकता आउँदैन। काहीँ खानेपानीको प्राथमिकता छ, काहीँ कृषि उत्पादनको प्राथमिकता छ, होइन। यस्तो विविध खालको चाहिँ अवस्था छ हाम्रो निर्वाचन क्षेत्रभित्र। त्यसैले विविध खालको चाहिँ परिवेश छ। त्यसैले मैले सोचेकै के हो, मैले बनाएकै प्लानिङ के हो भने जहाँनिर जुन चिजको प्राथमिक आवश्यकता पर्छ, जटिलता होइन, प्राथमिकता त्यो ठाउँमा त्यसैलाई दिनपर्छ।
हजुर हजुर।
मेरो मूल चाहिँ यो भनौँ गाइडलाइन भनौँ अथवा कार्य निर्देश भनौँ होइन, मेरो त्यहाँतिर छ। जस्तै हाम्रो डाँडापारीतिर गयो भने, महाभारततिर गयो भने त्यहाँ चाहिँ सडक यातायात पूर्वाधारले चाहिँ प्राथमिकता पाउँछ, किनभने अहिलेसम्म त्यहाँ 12 महिना गाडी चल्न सक्ने स्थिति छैन होइन। अब यतातिर आयो, सुगमतिर आयो भने यहाँ अरू चिज होला, शिक्षा होला, स्वास्थ्य होला होइन, पर्यटन होला, अनि यस्तो हिसाबले प्राथमिकता पाउँछ।
पर्यटन होला।
त्यसैले स्थान विशेष, क्षेत्र विशेष, भूगोलको चाहिँ आधारमा क्षेत्र विशेषमा रहेका प्राथमिक योजनाहरू जो जनताले टटकार चाहिँ महसुस गरिरहेका छन्, ती योजनाहरू नै मेरा आफ्ना योजनाहरू हुन्छन्, एजेन्डाहरू हुन्छन्। त्यसकारण पनि अब मैले यसरी लिएर जाने क्रममा म सहजतापूर्वक चाहिँ लिएर जान सक्छु। मैले जुन एजेन्डाहरू उठाउँछु होइन, ती एजेन्डाहरूलाई जनताको आफ्ना आवश्यकतासँग जोडिएका, जनताले तीव्र आवश्यकता महसुस गरेका एजेन्डाहरू नै मेरा आफ्ना एजेन्डा हुने गर्छन्।
ती त भए। जस्तै काभ्रेको सुगमता र दुर्गमताको एउटा क्षेत्र चाहिँ काभ्रे क्षेत्र नम्बर 1 हो।
हजुर
तपाईँ अस्ति महाभारत पनि जानुभयो, खानी खोलामा पनि जानुभयो, त्यहाँका मतदाताले गरेको प्रेम देख्दा तपाईँ पहिलाको सहकर्मी साथीहरूले गरेको कामप्रति ज्यादै गौरवान्वित भएको जस्तो भान हुन्छ।
हजुर हजुर।
के साँच्चीकै त्यस्तै गौरवान्वित हुने कामहरू गर्ने योजनामा हुनुहुन्छ तपाईँ?
म हाम्रो पहिलाका साथीहरू त्यहाँ अहिले हाम्रै चाहिँ स्थानीय सरकार हाम्रै छ, महाभारतमा खानी खोलामा त्यहाँ हाम्रा चाहिँ प्रतिनिधिहरूले जे चाहिँ कामहरू गरिरहनु भएको छ, त्यसले त्यो दुर्गम र सुगमको चाहिँ दूरीलाई अझै घटाइराखेको छ र त्यहाँका जनताको, त्यहाँका मतदाताहरूको सद्भाव, त्यहाँको मतदाताहरूको आवश्यकतालाई छोइराखेको छ, त्यो महसुस गरिराखेको छन् त्यहाँ जनताले, होइन? हाम्रो पहिलो आवश्यकता यही थियो, यही हो भनेर गएका छन्। त्यसैले मलाई असाध्यै गौरव भइराखेको छ कि हाम्रो पार्टीको नेतृत्वमा बनेका र सञ्चालन भइरहेका स्थानीय सरकारहरू, होइन, ती सन्तोषजनक छन्, उत्कृष्टै छन्, उत्कृष्ट छन्। हामीले अरूले नेतृत्व गरेको पालिकाहरू पनि हेरेका छौँ स्थानीय तहमा, त्यहाँ चाहिँ हामीले त्यस्तो देखेका छैनौँ। बरु त्यहाँबाट हामीले कतिपय त्यहाँका सकारात्मक चिजहरू अन्तकारण हुन सक्ने त्यहाँ पनि लान सक्छौँ। बुझ्नु भएन के? योजनाहरू त्यहाँको अनुभवलाई अन्तबाट अन्त लगेर पनि हामी सेयर गर्न सक्छौँ कि जसलाई जनताले त्यो सहजतापूर्वक स्वीकार गर्छ र त्यसमा सहभागी हुन्छ। योजना निर्माण गरिदिनु, बजेट दिनु त्यो ठुलो कुरो होइन। जनताले अपनत्व महसुस गर्छ गर्दैन त्यो योजनाको, त्यो योजनालाई उसले खास गरी अपनत्व लिन सक्ने भयो भने त्यो नै सबभन्दा चाहिँ हामी जनतासँग जोडिएको त्यो जोड्ने आधार हो र हामीलाई जनताले रुचाइरहने कुरो त्यही हो।
हामीले यसलाई यसरी बुझौँ, दीनानाथ गौतम यदि काभ्रे क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभयो भने राज्यबाट दिइने विभिन्न सेवा सुविधाहरूमा चाहिँ समानतामूलक भन्दा नि समतामूलक आवश्यकता अनुसारको समाज निर्माणमा पैरवी गर्ने चाहिँ जमर्को गर्नुहुन्छ, होइन त?
एकदम ठिक। म समानता होइन, समतामूलक आवश्यकताको आधारमा, बुझ्नु भएन कि?
समाज आधारमा। हजुर हजुर।
आवश्यकता आधारमा सम्बन्धित पालिकाका क्षेत्रका जनसमुदायले महसुस गरेको र जटिलता उनीहरूले महसुस गरे जटिल योजनाहरू, अवस्थाहरू, त्यसलाई चाहिँ चिरफार गर्ने, त्यसलाई सरल बनाउने मेरो पहिलो प्राथमिकता हुन्छ।
अच्छा,
यस अर्थमा महाभारत खानी खोलातिर जनताले जुन सद्भाव देखाइराखेका छन् नि, अहिले जे भइराखेको छ, माओवादीको, तत्कालीन माओवादीको नेतृत्व, अहिले नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले स्थानीय तहमा जुन नेतृत्व गर्दै जाँदा होइन, जनताले जे जति खुसी र आनन्द महसुस गरेका छन्, म त्यसलाई अझ बढाउने, त्यसलाई अझ माथि थप्ने र ती योजनाहरू समृद्ध गर्ने चाहिँ मेरो आफ्नो योजना छ।
18 जना तपाईँ यो सपना साकार पार्न त 18 जना तपाईँसँगै लड्नेछ, 17 जना साथीहरू हुनुहुन्छ, एकजना तपाईँ भइहाल्नुभयो, 18 जना, 17 जना भन्दा अगाडि हुनु पर्यो नि। यो हिसाब किताबको गणना चाहिँ कसरी मिलाउनुहुन्छ?
हामीले जुन विचार पक्षपोषण गरेका छौँ, जुन विचार आत्मसात गरेका छौँ, त्यो हामी सोझो समाजवादतिर हामीले लक्ष्य निर्धारण गरेका छौँ। त्यो समाजवादमा पुर्याउने होइन, यहाँ न्याय, सुशासन, सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गरेपछि होइन, भ्रष्टाचारको चाहिँ अन्त्य गरेपछि मात्रै हामी समाजवादमा जाने आधार बन्छ। समाजवादमा जाने भनेर हामीले भनेका छौँ होइन, हाम्रो संविधानले पनि त्यो बाटो ओपन गरेको छ। त्यहाँ पुग्नका निमित्त सबभन्दा पहिलो शर्त के हो भन्दा, त्यहाँ पुग्नका निमित्त त्यसको आधार, त्यहाँ त्यो बाटो हिँड्नका निमित्त सबभन्दा पहिलो शर्त नै के, अनिवार्य शर्त के हो भनेदेखि सामाजिक न्याय सहितको आर्थिक समृद्धि, सुशासन र भ्रष्टाचारको अन्त्य।
अन्त
यी चारवटा कुराहरू चाहिँ के भने पहिलो आधार हुन्। यसैलाई अगाडि बढाउँदै लैजाने क्रममा हाम्रो अध्यक्ष तत्कालीन माओवादीको नेतृत्वमा प्रचण्ड अध्यक्ष, सौदय अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि अब समाजवादमा जाने आधारहरू निर्माण गर्ने भनेर यी चिजहरूको सुरुवात गर्दै गर्दाखेरि होइन, अरू दलहरू, ठुला भनिएका दलहरू एकातिर गए, त्यहाँ भ्रष्टाचारका फाइलहरू खोलिए, सुशासन कायम गर्ने कुराहरू भए, आर्थिक समृद्धिका योजनाहरू भए, पूर्वाधारको चाहिँ विकासका योजनाहरू अगाडि बढाउँदै गए। बढ्दै जाने क्रममा अब त्यो चाहिँ विशेष गरेर भ्रष्टाचारका फाइलहरू खोल्दै जाने क्रममा यो सुशासनभित्रै पर्छ यो पनि होइन। अनि खोल्दै जाने क्रममा जब उनीहरूतिर सोधिन थाले होइन, अनि ती दलहरू, ठुला दल भन्ने दलहरू चाहिँ आफ्ना ती मान्छेहरूलाई संरक्षण गर्नका निमित्त सरकारै ढालेर, रातारात सरकार ढालेर होइन, दुईटा ठुला दलको दुई तिहाई सरकार बनाए र देखियो दुई तिहाईको सरकार टिकाउन सकेनन्, चलाउन सकेनन् होइन, किनभने त्यो एजेन्डामा उनीहरू प्रवेश गर्नै चाहेनन्। यसको अर्थ के भने उहाँहरू समाजवादतिर जाने कुरो चाहिँ उहाँहरू केवल मुख देखावटी मात्र, मुखले भनिदिने मात्र, गर्ने चाहिँ अर्कै हो। गर्ने भनेको चाहिँ हरेक राजनीतिक पार्टी विचारका हिसाबले निर्देशित हुन्छ। मैले अघि भने यथास्थितिवादी सोच पनि अगाडि जान चाहँदैन, प्रतिगामी सोच राख्नेहरू पनि झन् त्यो यथास्थितिबाट फर्किनै चाहन्छन्, अग्रगामी सोच राख्ने हामी मात्रै छौँ राजनीतिक हिसाबले, होइन। यो भएको हुनाले हामी यसैलाई आधार बनाएर जाने क्रममा हामी चाहिँ एकदम अब स्पष्ट गइराखेका छौँ र हामी यो मुलुकलाई होइन समृद्धि कसरी, समृद्धितिर कसरी लाने, समृद्धि भएन भने समाजवाद जान सक्दैन, त्यो सँगै आउने रोजगारी सिर्जनाका कुराहरू हुन्छ होइन। समृद्धिका लागि त उत्पादनमा वृद्धि गर्न पर्यो, रोजगारी सिर्जना गर्न पर्यो र आय आर्जनमा जनताको चाहिँ माथि उठ्नु पर्यो स्तर। त्यसका लागि चाहिँ अब यस्तै यस्तै हुँदै जाँदाखेरि चाहिँ सबै ठाउँबाट यस्तो हुँदै जाँदाखेरि चाहिँ अनि स्वतन्त्र स्वायत्त अर्थतन्त्र निर्माण हुन्छ र हामी त्यतातिर चाहिँ हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नका निमित्त हाम्रो चाहिँ विचारले, हाम्रो राजनीतिक कार्यदिशाले ओरिएन्टेसन गरिराखेको छ। त्यसैले हाम्रो जोड त्यतातिर हुन्छ।
हामी संवादकै क्रममा छौँ। नेपालको उन्नति प्रगतिको बाधक चाहिँ नेपालका के के तत्त्वहरू हुन् जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला चाहिँ नेपालको सिस्टम, राजनीतिक सिस्टम, हरेक समाज त राजनीतिक चलेको हुन्छ। राजनीतिक सिस्टममा नल्याउँदासम्म होइन यो उन्नति र प्रगतिको बाधक हो एउटा। दोस्रो, यहाँको चाहिँ अहिलेको चाहिँ सरकारले लिने नीतिहरू जे जे छन् नि, हामीलाई चाहिएको छ स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र हो। अहिले चाहिँ सत्ता कतातिर गइराखेको छ भने नोकरशाही दलाल पुँजीपति वर्गले चलाएको छ। हामी पुँजीको विकास गर्ने भनिराखेका छौँ होइन। हाम्रो आफ्नो चाहिँ राष्ट्रिय पुँजी विकास गर्ने कुरो भन्दा पनि दलाल नोकरशाही पुँजीले यहाँ चाहिँ हस्तक्षेप गरिरहेको छ। यो हाम्रो दोस्रो बाधकको तत्त्व हो। तेस्रो कुरो चाहिँ अब सरकारहरू बन्ने र भत्किने चाहिँ जुन प्रक्रिया बनिराखेको छ यो स्थिर हुन सकेन, स्थिर सरकार बनेन होइन, यसले पनि धेरै कुरोमा प्रभाव पारिराखेको छ। चौथो कुरो चाहिँ हाम्रा यो बाधक रहेका तत्त्वहरू भनेर कतिपय चाहिँ हाम्रो चाहिँ भौगोलिक जटिलता छ, हाम्रो चाहिँ भूराजनीतिक अवस्था छ होइन, यसले पनि प्रभाव पारिराखेको छ होइन। हाम्रो अर्थतन्त्र चाहिँ निर्यातमुखी हुनुपर्ने आयातमुखी नै बढी भइराखेको छ होइन, आयातमुखी अर्थतन्त्र निर्माण भइराखेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो भूराजनीतिक अवस्था पनि हाम्रो जटिलताको चाहिँ जटिलता सिर्जना गर्ने एउटा फाटो यो छँदैछ। यो सँगै हामीसँग भएको प्राकृतिक स्रोत र सम्पदाहरू छन्, यसलाई उचित ढङ्गले सही ढङ्गले यसको प्रयोगमा ल्याउने परिचालन गर्ने कुरोमा पनि कमी नै छ, त्यो भएको छैन। यसका निमित्त स्पष्ट भिजन के हुनुपर्छ भने समाजलाई कहाँ पुर्याउने भन्ने भिजन पहिला निर्माण गर्नु पर्यो। त्यो भिजनलाई कार्यान्वयन गर्नका निमित्त के के गर्नुपर्छ भनेर हेर्न पर्यो। उत्पादनमा वृद्धि गर्ने कुरा होइन, स्वस्थ पिउने पानी, खाने पानी, शिक्षा, गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षा, सिपमूलक शिक्षा, यी हाम्रा समस्याहरू हुन्। यो कारणले हामीलाई उत्पादनमा चुनौतीहरू छन् होइन। यी चुनौतीहरूको सामना गर्नका लागि पनि त्यो अग्रगामी विचारले र योजनाले मात्रै सक्छ होइन, यथास्थितिवादी विचार र प्रतिगामी विचारले त्यो सक्दैन। र अब यसका बाधकहरू भनेका के हुन् भने नेपालमा वैदेशिक हस्तक्षेप र चलखेल पनि एउटा बाधक हो होइन। वैदेशिक शक्ति केन्द्रहरूले जसरी यसलाई हेरिराखेका छन् होइन, यो हाम्रो भूराजनीतिक अवस्थाले निर्धारण गरेको छ एउटा बाटो। अर्को हाम्रो आफ्नो जुन सामरिक महत्त्वको विश्व शक्ति केन्द्रका हिसाबले हेर्दा शक्ति केन्द्रहरूलाई हेर्ने चाहिँ हाम्रो सामरिक महत्त्वको भूगोल बनेको छ। दुईटा ठुला ठुला चाहिँ छिमेकी राष्ट्रहरू छन् होइन, र सम्पन्न राष्ट्रहरू छन्।
हजुर।
अब यी शक्ति हाम्रा छिमेकी राष्ट्रहरूको कारणले पनि हामीलाई अलि बढी चाहिँ भइराखेको छ, भनेको अस्थिरतातिर लैजाने चलखेल हुने कुरो यहाँ सुरु भइरहेको छ। यो पनि हाम्रो चाहिँ एउटा समस्याको विषय हो। यसलाई सन्तुलित ढङ्गले होइन, छिमेकीहरूसँग सन्तुलित ढङ्गले व्यवहार गर्ने कुरो मुख्य हुन्छ, निर्धारण गर्छ, त्यसले निर्धारण गर्छ।
भनेपछि यो त भए नेपालका उन्नति प्रगतिका बाधकका कुरा।
हजुर,
अब काभ्रे क्षेत्र नम्बर 1 को उन्नति र प्रगतिको बाधक चाहिँ के के हुन सक्छन् र ती समस्याका समाधानका उपाय पनि के के हुन सक्छन्?
काभ्रे, हजुर, काभ्रे यो सँगै जोडिएर आउने कुरो त छँदैछ। तपाईँले हेर्नुभयो भने हामी शान्ति प्रक्रियामा नआउँदासम्म हाम्रो डाँडापारी कोशीपारी बाटोहरू गएको थिएन होइन, डाँडापारी त छँदै थिएन। जब हामी शान्ति प्रक्रियामा आयौँ, हाम्रो त्यो भूगोल पनि हाम्रो त्यस्तै छ होइन, कतिपय कुरा विकट छ।
विकट जोड्न।
विकट भूगोल चाहिँ विद्रोहको लागि फेरि सहज भूगोल पनि हो त्यो। हामीले त्यहाँ आधार पनि निर्माण गऱ्यौँ हिजो होइन, साङ्गठनिक आधार, जनताको चेतनाको विकास गर्ने आधार हामीले त्यहाँ निर्माण गऱ्यौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँ कसैले त्यो ढङ्गले अगाडि बढाउन सकेन। जब हाम्रो नेतृत्वमा सरकार बन्यो, लामो समय त बनेन, 9 महिना 9 महिना यस्तैमा चाहिँ सरकार त भत्किराखेका छन्, अस्ति त छोटो समयमा। तर त्यो सरकारले जुन चाहिँ उसको त्यो सरकारले जुन भिजनहरू अगाडि राख्यो, हाम्रा चाहिँ दुर्गम क्षेत्रहरू, विकट क्षेत्रहरूमा लानुपर्छ, जोड्नुपर्छ भन्ने हिसाबले हाम्रै पार्टीको अध्यक्षको चाहिँ नेतृत्वमा सरकार हुँदाखेरि होइन, यो पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग खोलेको छ।
लोकमार्ग।
हो यसै गरी होइन यसले जोड्ने कतिपय भूगोलहरू जोड्छ, विकट भूगोलहरू जोडेर समेटेर लान्छ र लाइफ लाइन त्यो पनि बनेको छ। र अब हाम्रो काभ्रेमा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो काभ्रेको एउटा महत्त्वपूर्ण रोसी छ होइन, रोसीको पानी लगायत त्यहाँको खानी दुईवटा छन् त्यहाँ। रोसीको पानी र खानीलाई जनतासँग जोड्ने कुरो, बुझ्नु भएन के, जनतासँग जोड्ने कुरो चाहिँ समस्या छ, अहिले जोडेको छैन।
हजुर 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 हजुर
मेरो प्राथमिकतामा त्यहाँको पानी, खानी, त्यहाँको प्राकृतिक सम्पदाहरू छन् हो, ती सम्पदाहरूलाई जनतासँग जोडेर होइन तिनीहरूलाई परिचालन गर्ने, तिनलाई उपयोग गर्ने कुरो नै मेरो एउटा योजना हुन्छ हो।
हजुर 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 हजुर
दोस्रो चाहिँ अब जो विकटता छ, विकटतालाई विकट दुर्गम छ, त्यसलाई सुगम बनाउने भनेको पहिलो शर्त यातायात रहेछ होइन।
यातायात
यातायात नपुगिकन अरू धेरै चिज कठिन हुँदो रहेछन् होइन।
कठिन
त्यसैले हरेक ठाउँमा, हरेक चाहिँ वडामा, पालिकामा पनि सबै वडाको चाहिँ पालिका सदरमुकाममा आउने वडाबाट आउने प्रत्येक चाहिँ सडक होइन, त्यसलाई स्तरोन्नति गर्ने, अहिले ट्र्याक खोलिराखेको छ त्यसलाई स्तरोन्नति गरेर स्थायित्व बनाउने एउटा। अर्कोसँगै हामीसँग जोडिएको बिपी चाहिँ हाइवे छ, जो हाम्रो चाहिँ जिल्लाबाट जाने दुईवटा लाइफ लाइन भन्छौँ हामी त्यसलाई, अरनीको र बिपी हाइवे हाम्रो काभ्रेको लाइफ लाइन हुन् होइन।
लाइफ लाइन लाइफ लाइन
यो लाइफ लाइनसँग प्रत्येक चाहिँ पालिकाको पहुँच र सरलताले यसलाई जोड्ने। यो सँगै चाहिँ हामी के गर्छौँ भने हाम्रो त्यहाँ उत्पादन भएका चिजहरूलाई नै हामी यता ल्याउँछौँ। सहज ढङ्गले चाहिँ निर्यातमुखी उत्पादनहरू अहिले हाम्रो बनेको छ होइन। त्यहाँ प्राकृतिक चाहिँ हिसाबले हेर्दा पर्यटकीय क्षेत्रहरू छन्, ऐतिहासिक महत्त्वका क्षेत्रहरू छन्, पुरातात्विक सम्पदा अन्तर्गतका क्षेत्रहरू छन्, यिनीलाई लग्ने कुरो हाम्रो छँदैछ, यसलाई हामी लान्छौँ। र उत्पादनका हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ त्यहाँ सम्भावना के देखा परिरहेको छ भने कफी कृषिमा कफी र पशुपालन, दुग्ध व्यवसाय, यी दुईटा मुख्य देखाएका छन् त्यहाँ आधारभूत हिसाबले। त्यसलाई प्रमोट गर्दै जाने, त्यसलाई व्यवसायीकरण गर्दै जाने र होइन जनताको आय स्तर उकास्नका निमित्त त्यसले धेरै मद्दत गरेको छ। अनि अहिले अदुवा खेती सुरु गरेको छ, त्यो अदुवाको पनि हाम्रो त्यहाँ चाहिँ पुरै निर्यातमुखी छ, हामी अदुवा पनि निर्यात गरिराखेका छौँ। अनि यो हिसाबले हामी त्यतापट्टि त्यो गर्छौँ। पूर्वाधारको हिसाबले हाम्रो सडक यातायात नै हाम्रो महत्त्वपूर्ण निर्णायक हो, सबभन्दा पहिलो त्यसले गर्दो रहेछ, त्यस पछाडि आउने अरू चिजहरू हुन्छन्, हामी क्रमशः त्यसलाई पुरा गर्दै जान्छौँ। त्यो सँगै महाभारत क्षेत्रमा चाहिँ अहिले जुन हाम्रो जनमुक्ति मार्ग भनेर होइन राम्रै चाहिँ ऊ चलिराखेको छ, त्यसले महाभारतलाई उज्यालो बनाइराखेको छ। बुझ्नुभयो नि, महाभारत र खानी खोलालाई उज्यालो बनाइराखेको छ, हामी त्यहाँ जोडेर जान्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसको पनि पहुँच चाहिँ हामी एकातिर मध्य पहाडी चाहिँ लोकमार्गसँग पहुँच पुर्याउँछौँ होइन, एकातिर यो बिपी हाइवेसँग हाम्रो त्यसको चाहिँ पहुँच सरल र सहज बन्दै गइराखेको छ।
लोकमार्ग
त्यो बनाउने प्रक्रिया, त्यसलाई चाहिँ स्तरोन्नति गर्ने, स्थायित्व गर्ने, कालोपत्रे गर्नेदेखि लिएर सहज ढङ्गले चाहिँ बस्तीको चाहिँ विकास पनि त्यो साइडमै गर्ने योजना पनि छन्। त्यसैले हामी त्यहाँ जोड्छौँ। त्यसै गरी हाम्रो चाहिँ तिमाल भेगमा हेर्नुहोस्, तिमाल भेगमा पनि हाम्रो चाहिँ छ, त्यहाँ चाहिँ बुद्ध चित्त छ, त्यहाँको एउटा महत्त्वपूर्ण चाहिँ छ होइन, त्यो अहिले पनि भइराखेको छ। त्यसलाई पनि अझ व्यवसाय गर्नका निमित्त प्रोत्साहन गर्ने कुरो भयो।
र तिमालमा उत्पादन हुने कुराहरू भए पर्यटकीय हिसाबले हाम्रो त्यहाँ गुम्बाहरू होइन, त्यो ऐतिहासिक त्यो दरबारहरू उत्खनन आदि भइरहेका छन्। त्यहाँ विभिन्न समुदायहरूका विशेष गरेर तामाङ समुदायका संस्कार, संस्कृति, धर्म, रीतिरिवाज, परम्परासँग जोडिएको चाहिँ होइन धेरै चिजहरू छन्। त्यसलाई चाहिँ त्यसको चाहिँ प्रवर्धन गर्ने, त्यसलाई प्रमोट गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने छँदैछ। यातायातको हिसाबले पनि अब हाम्रो त्यहाँ ट्र्याक जोडिराखेको छ, त्यसलाई होइन, त्यसलाई स्तरीय बनाउनका निम्ति त्यसलाई 12 महिना चल्ने गरी बनाउने, त्यसलाई कालोपत्रे गर्ने र त्यो कालोपत्रे सडकसँग प्रत्येक वडाको लिङ्कहरू सहजसँग जोडिने गरी होइन, जोड्ने गरी सडक पहुँचमा त्यता पुर्याउने पनि हाम्रो चाहिँ योजना छ।
भनेपछि हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटाएका तपाईँलाई यो कुरा चाहिँ जनता समक्ष पुर्याउन पाए अझ प्रभावकारी हुने थियो, म निर्वाचनमा होमिनुको कारण यो चाहिँ भन्न छुट्यो भन्ने केही छ भने प्लिज बताइदिनुहोस् न।
हजुर, प्राविधिक हिसाबले म प्रत्येक जनताको सुख दुःखमा सहभागी हुनेछु होइन। दुःख पीर मर्का होइन, सुख दुःख समस्यामा म सहभागी हुनेछु र मैले निर्माण गर्ने योजनाहरू जनताले नै छनौट गरेर पठाउनेछन्। म त्यो अभियान म सुरु गरिराखेको छु र भोलि हामी योजना निर्माण गर्ने क्रममा जनताले मलाई सहज र उनीहरूका आवश्यकताको प्राथमिकतामा के हो त्यो योजनाहरूलाई मैले बोक्नेछु र त्यो योजना पुरा गर्नका निम्ति म लागि पर्नेछु। मतदान तारा चिन्हमा गरेर मतदान गरेर मलाई विजय गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र म यो अपिल पनि तपाईँको यो सञ्चार माध्यम मार्फत अपिल।
हामी जनताको सुख दुःखमा साथ दिनुहुने, जनताकै घर आँगनमा हुर्किनुभएका जनताकै छोरा दीनानाथ गौतमसँग आजको संवाद गऱ्यौँ। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाहको हामी सधैँ भोक रहनेछौँ। यसको साथसाथै आजको श्रृङ्खला यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। प्राविधिक साथी सौरभ प्रकाश मैनाली सँगसँगै म प्रस्तोता कमल पैँकेल पनि बिदा हुन्छु। हस्त नमस्कार।